प्राकृतिक सम्पदा भनेको प्रकृतिले हामीलाई निशुल्क रूपमा दिएको कुरा हो, जसको लागि हामीले कहीँ कसैलाई कुनै शुल्क तिर्नु पर्दैन। यसले हाम्रो पृथ्वीमा रहेका जैविक र भौगोलिक स्रोतहरूलाई जनाउँछ, जसमा पहाड, नदी, झरना, ताल तलैया, वन जङ्गल, हिमाल, जीवजन्तुहरू लगायतका कुराहरू पर्दछन्। यी सम्पदाहरूले मानव जीवनलाई आधारभूत आवश्यकता मात्र उपलब्ध गराउँदैनन्, यिनले हाम्रो सामाजिक र आर्थिक समृद्धिका लागि पनि महत्त्वपूर्ण योगदान पुर्याउँछन्। प्राकृतिक सम्पदा मानव जीवनका लागि अत्यन्तै आवश्यक र महत्त्वपूर्ण हुन्छ। सास फेर्नका लागि चाहिने अक्सिजन, पिउनका लागि नभई नहुने पानी, खाद्यान्नका लागि चाहिने अन्नबाली, वासस्थान निर्माण गर्नका लागि चाहिने ढुङ्गा, माटो, काठ लगायतका हामीलाई बाँच्न र जीवनयापन गर्न आवश्यक सम्पूर्ण कुराहरू यही प्रकृतिमा पाइन्छन्। त्यस्तै यो पर्यावरणीय सौन्दर्यता, जैविक विविधता जस्ता कुराहरूका लागि पनि एकदमै महत्त्वपूर्ण हुन्छ। प्राकृतिक सम्पदाले मानव जीवनमा महत्त्वपूर्ण भूमिका खेल्दछ। यसले हाम्रो जीवनमा आर्थिक, सामाजिक र पर्यावरणीय दृष्टिकोणले पनि ठूलो प्रभाव पार्दछ। प्राकृतिक सम्पदा भनेको प्रकृतिले हामीलाई निशुल्क रूपमा दिएका अमूल्य वस्तुहरू हुन्। यी सम्पदाहरू हाम्रो जीवनको आधारशिला हुन्। प्राकृतिक स्रोत तथा सम्पदाहरू जस्तै जलस्रोत, माटो, वन, खनिज आदि बिना त हाम्रो जीवनको कल्पना पनि गर्न सकिँदैन। पानी हामीलाई पिउनका लागि त चाहिन्छ नै, साथै सिँचाइ, जलविद्युत उत्पादन र अन्य दैनिक कार्यका लागि पनि अत्यावश्यक हुन्छ। नदी, ताल, झरना र भूमिगत पानी महत्त्वपूर्ण प्राकृतिक सम्पदा हुन्। त्यस्तै माटो पनि हाम्रो जीवनमा एकदमै आवश्यक हुन्छ। माटो अन्नबाली उब्जनी गर्नका लागि आवश्यक हुन्छ। उर्वर माटोले बालीनाली उब्जाउ गरेर हाम्रो भोजनको आवश्यकता पुरा गर्न मद्दत गर्छ। वनजङ्गलले पनि हाम्रो जीवनमा महत्त्वपूर्ण प्रभाव पार्दछ। वनजङ्गलले हामीलाई काठ, दाउरा, जडीबुटी र अन्य वन पैदावारहरू प्रदान गर्दछ। वनजङ्गलले वातावरणलाई सन्तुलित राख्न, वर्षा गराउन र भूक्षय रोक्न पनि महत्त्वपूर्ण भूमिका खेल्दछ। वनजङ्गलले कार्बन डाइअक्साइड सोसेर जलवायु परिवर्तनको प्रभावलाई कम गर्न पनि मद्दत गर्दछ। कुनै पनि उद्योग धन्दा सञ्चालन गर्नका लागि पनि प्राकृतिक सम्पदा अपरिहार्य हुन्छ, किनभने उद्योगहरू प्राकृतिक स्रोतहरूमा निर्भर हुन्छन्। काठ उद्योग, खानी उद्योग, जलविद्युत उद्योग र कृषि प्रशोधन उद्योग लगायतका उद्योग स्थापना र सञ्चालन गर्नका लागि प्राकृतिक सम्पदा अपरिहार्य हुन्छ। त्यस्तै प्रकृतिमा पाइने खनिज तत्त्वले पनि हाम्रो जीवनमा महत्त्वपूर्ण प्रभाव पार्दछ। कोइला, पेट्रोलियम पदार्थ, प्राकृतिक ग्यास र अन्य खनिजहरू ऊर्जा उत्पादन, उद्योग र यातायातका लागि अपरिहार्य छन्। वातावरणीय सन्तुलन कायम राख्न पनि प्राकृतिक सम्पदा एकदमै महत्त्वपूर्ण हुन्छ, जसमध्ये सबैभन्दा ठूलो भूमिका जैविक विविधता कायम राख्नको लागि हुन्छ। प्राकृतिक सम्पदाले विभिन्न प्रकारका जीवजन्तु र वनस्पतिहरूलाई आश्रय दिन्छ। यो जैविक विविधता पारिस्थितिक प्रणालीलाई सन्तुलित राख्न महत्त्वपूर्ण हुन्छ। त्यस्तै जलवायु नियन्त्रणका लागि पनि प्राकृतिक सम्पदाको एकदमै ठूलो महत्त्व हुन्छ। प्राकृतिक सम्पदाको यति धेरै महत्त्व थाहा हुँदाहुँदै पनि वर्तमान समयमा विभिन्न मानवीय गतिविधि जस्तो कि अव्यवस्थित औद्योगिकरण, अत्याधिक सहरीकरण लगायतका कारण प्राकृतिक सम्पदाको गम्भीर क्षति र विनाश हुँदै आएको छ। अहिलेको समयमा विभिन्न प्रकारका भौतिक विकासका लागि अन्धाधुन्द रुख कटानी र अतिक्रमण गर्नु, त्यस्तै अन्य विभिन्न उद्देश्यले वन फडानी र चरम रूपमा वनको प्रयोगले पनि पर्यावरणमा ठूलो असर पारिरहेको छ, जसले जैविक विविधतालाई गम्भीर जोखिममा पारेको छ। यसका साथै ग्लोबल वार्मिङले प्रकृतिमा गम्भीर असर पारिरहेको छ, जसले मौसमी अस्थिरता निम्त्याएको छ। यति मात्र नभई वन्यजन्तुहरूको अवैध शिकारले पारिस्थितिक प्रणालीमा एकदमै ठूलो असर पुर्याएको छ। त्यस्तै अन्य प्राकृतिक स्रोतहरूको अत्याधिक दोहनले पारिस्थितिक सन्तुलन बिग्रिरहेको छ। त्यस्तै सडक विस्तारको नाममा अव्यवस्थित र जोखिमयुक्त तरिकाले विभिन्न पहाडहरू छिचोल्ने, पानीका मुहानहरूमा कङ्क्रिट प्रयोग गरेर सडक तथा भवन बनाउने लगायतका कारणले प्राकृतिक स्रोत तथा सम्पदाको ह्रास र विनाश हुँदै आएको छ।
यसरी प्राकृतिक सम्पदाको चरम दोहन गर्दा हामीलाई मात्र नभई भावी सन्ततिलाई पनि ठूलो असर पुर्याउँछ। प्राकृतिक सम्पदाको विनाश बढिरहेको कारण अहिलेको समयमा हामीले यसको संरक्षणमा गम्भीर रूपमा ध्यान दिनुपर्ने बेला आइसकेको छ। प्राकृतिक सम्पदा संरक्षणका लागि व्यक्तिगत तथा सामुदायिक रूपमा हामीले विभिन्न कार्यहरू गर्न सक्छौँ, जस्तो कि सुक्खा ठाउँमा वृक्षारोपण गर्ने, पानीको मुहान संरक्षण गर्ने, हरित ऊर्जा प्रवर्धन गर्ने लगायतका कार्य गर्न सक्छौँ। समुदायमा कुनै विकास निर्माणका कार्य गर्दा प्राकृतिक महत्त्वलाई ध्यानमा राखेर गर्नुपर्छ। विकास निर्माणको कार्य गर्दै गर्दा दिगो विकासको रणनीति अपनाउनु पर्छ। हरेक विकास निर्माणका कार्यहरू प्राकृतिक स्रोतको उपयोग बिना सम्भव छैन। त्यसैले पनि प्राकृतिक स्रोत र सम्पदाहरूको उचित व्यवस्थापन सहितको विकासमा जोड दिनु आवश्यक छ। प्राकृतिक सम्पदाको संरक्षणका लागि शैक्षिक र जनचेतना अभियान पनि आवश्यक छ। स्थानीय समुदायमा वातावरणीय शिक्षा र जनचेतनाका कार्यक्रमहरू मार्फत प्राकृतिक सम्पदाको महत्त्व र संरक्षणका उपायहरूको जानकारी फैलाउन आवश्यक छ। प्राकृतिक सम्पदाको संरक्षणका लागि कानुनी र नीतिगत कदमहरू पनि अपनाउनु जरुरी छ। सरकारी नीतिहरूमा अझै सुधार गर्दै कडा कानुन तथा नियमहरूको निर्माण र कार्यान्वयनले अवैध रुख कटान, अतिक्रमण र प्रदूषणलाई रोक्न सहयोग पुर्याउन सक्छ। त्यसैले सरकारले अवैध तरिकाले रुख कटानी गर्ने र वन्यजन्तुको शिकार गर्ने जस्ता प्रकृतिलाई गम्भीर हानि पुर्याउने खालका कार्यहरू गर्ने मानिसका लागि गम्भीर सजायको व्यवस्था गर्नुपर्छ। प्राकृतिक सम्पदाको संरक्षणमा प्रविधिको सदुपयोग गर्नु पनि आवश्यक छ। तथ्याङ्क सङ्कलन र विभिन्न डिजिटल माध्यमहरूको उपयोगले प्राकृतिक स्रोतहरूको वास्तविक स्थिति बुझ्न र व्यवस्थापन गर्न सहयोग पुर्याउँछ। साथै यसका लागि विश्वव्यापी वातावरणीय सङ्कटको समाधानका लागि अन्तर्राष्ट्रिय समझदारी र सहकार्य अत्यन्त आवश्यक छ। प्राकृतिक सम्पदा हाम्रो जीवनको आधार हो। यसको संरक्षण र दिगो उपयोगले मात्र हाम्रो पर्यावरणीय सन्तुलन कायम रहन्छ, अर्थतन्त्र समृद्ध हुन्छ र सामाजिक एकता बन्दै जान्छ। हरेक व्यक्तिको जागरुकता र यसको महत्त्वको बोधले सम्पूर्ण जीवन जगतलाई नै फाइदा पुर्याउँछ। यदि हामीले आजका कार्यहरूमा सुधार र प्राकृतिक सम्पदाको संरक्षणका लागि ठोस कदम चाल्यौँ भने हाम्रो पृथ्वी भविष्यमा पनि समृद्ध, सुरक्षित र सुन्दर रहिरहनेछ। प्राकृतिक सम्पदाको विनाशको रोकथाम गर्ने दायित्व हामी मानवकै हो। यसको उचित संरक्षण, सम्वर्धन तथा दिगो उपयोग गर्न सकेमा मात्रै भावी पुस्ताका लागि यसलाई बचाउन सकिन्छ। प्राकृतिक सम्पदाको संरक्षण हाम्रो जिम्मेवारी मात्र नभई भविष्यका पुस्ताहरूलाई सुरक्षित र सन्तुलित वातावरण प्रदान गर्नका लागि पुरा गर्नै पर्ने दायित्व पनि हो।